अब आज नोमिनेसन भर्ने दिन, तपाईँलाई नोमिनेसन भर्न कसैले बोलाए कि बोलाएनन्? तपाईँ त समानुपातिक उठेको मान्नुहुन्थ्यो। अब कि त चुनाव बहिष्कार गर्ने हो र योचोटिको?
यो चाहिँ चुनावको कुनै औचित्य छैन। यो चुनाव पूर्ण रूपमा नेपाली जनताले बहिष्कार गर्नुपर्छ। किन औचित्य छैन भन्दाखेरि सरकार दलालहरूको हातमा छ। अहिलेको प्रधानमन्त्री पनि चाहिँ दलालहरूले बनाइदिएको प्रधानमन्त्री हो। त्यसकारण यो चुनाव जनताहरू सडकमा आएर सशक्त चाहिँ प्रतिकार गरेर यो चाहिँ चुनाव बहिष्कार गर्नेमा त्यसमा जनताको राहत छ।
त्यसो भए चुनाव बहिष्कार गर्ने भए त आज निर्वाचन आयोग हेर्न जानु पर्यो, आन्दोलन गर्नु पर्यो, त्यसै चुनाव बहिष्कार हुन्छ?
यो निर्वाचन आयोग चाहिँ घेर्ने, अर्को चाहिँ आन्दोलन गर्ने, त्यो चाहिँ आफ्ना चाहिँ रणनीतिका कुराहरू हुन्छन् होइन। यो चुनाव चाहिँ जनताले बहिष्कार गर्छ। यहाँ निर्वाचन आयोगै घेर्नुपर्ने, अर्कै गर्नुपर्छ भन्ने केही छैन। यो सुरक्षा निकायको पनि कुनै काम छैन। सुरक्षा निकायको काम हुन्थ्यो भने त्यत्रो चाहिँ होइन संवैधानिक चिजहरू जल्दाखेरि के हेरेर बस्यो नेपाली सेनाले? जनपदले के हेरेर बस्यो? सशस्त्रले के हेरेर बस्यो? राष्ट्रिय अनुसन्धानले के हेरेर बस्यो? यो देशका दलालहरू, पहिलो त यो देशको प्रधानमन्त्री जो 76 जना मान्छेहरूलाई चाहिँ गोली हानेर मार्यो, यो केपी ओलीलाई मृत्युदण्ड दिनुपर्छ।
तपाईँको कुरा त्यो ठिकै हो, तर आज नोमिनेसन भर्ने दिन भइसक्यो, आजदेखि त चुनाव माहौल सुरु भइसक्यो, चुनाव देशमै देश भइसक्यो। तपाईँ अब बहिष्कार गर्ने भन्नुहुन्छ, तपाईँ एकजनाले बहिष्कार गरेर हुने हो कि सम्पूर्ण जनताले बहिष्कार गर्नुपर्ने हो?
सम्पूर्ण जनताले बहिष्कार गर्छ, एक दुईजनाले बहिष्कार गर्ने कुरा होइन। यो नोमिनेसन चाहिँ दिनुमा नदिनु कुनै अर्थै छैन। जनता हेर्नुहोस्, तपाईँ पहिलाको चुनावी माहौल र अहिलेको चुनावी माहौल हेर्नुहोस्, जनतामा कुनै उत्साह छैन, जनतामा कुनै रौनकतै छैन। दलहरू मात्र रौनकता, दलहरू चुनावमा आयो भन्दामा चाहिँ केही हुनेवाला छैन।
त्यो कुरा ठिकै हो। तपाईँ आफै समानुपातिकमा उठ्ने अनि तपाईँले चुनाव गर्ने होइन भनेर कहाँ औचित्य हुन्छ र त्यो?
हाम्रो पार्टीले के निर्णय गर्यो भने चुनाव चाहिँ एक ढङ्गले उपयोग गरेर जाउँ भनेर भन्यौँ हामीले। तर हामीले के भन्यौँ भने यसमा हाम्रो नोट अफ डिसेन्ट पनि छ, यो चुनावको कुनै औचित्य छैन। त्यसमा हामीलाई यो समानुपातिकमा पार्ने नपार्ने यसमा मैले फिर्ता लिइसकेँ।
त्यसो भए तपाईँका कुरा र ओलीका कुरा त एउटै भयो त। चुनाव भए ठिक छ, चुनावमा जाने, नभएपछि नभएपछि चुनाव गर्ने होइन, संसद पुनर्स्थापना गर्नुपर्छ भनिरहने।
होइन,
तपाईँका कुरा पनि त्यस्तै त्यस्तै आए।
ओलीलाई त लोभ छ नि त,
चुनाव बहिष्कार पनि, चुनाव पनि बहिष्कार गर्ने, अनि त्यहाँबाट चुनावको लागि पनि उता समानुपातिक पनि दिइहाल्ने, नाम बुझाइहाल्ने निर्वाचन आयोगमा, यो त दुई मुखे कुरा भएन र?
त्यो दुई मुखै कुरा होइन। ओलीले भनेको कुरा र हामीले भनेको कुरा फरक हो। ओलीलाई त देशको चिन्ता छैन नि, उसलाई त यो संसद स्थापना भइदिएको भए प्रधानमन्त्री कसरी हुम्ला, फेरि चाहिँ आफ्ना चाहिँ पार्टीका आसेपासेलाई कसरी भर्ती केन्द्र गरौँला भने उसलाई त्यो चिन्ता छ, देशको चिन्ता छैन। देशको चिन्ता हुन्थ्यो भने त किन भागेको देशको प्रधानमन्त्री? हिजो युवाहरूले लखेटेका होइनन्? नैतिकता आधारमा तपाईँको उसले राजीनामा दिनुपर्छ कि पर्दैन? आज पार्टीगत भनिरहेछन्। त्यही भएर म एमालेका मित्रहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू सही ढङ्गको एमाले बन्नुहोस् के। काङ्ग्रेस पनि सही ढङ्गको बन्नु पर्यो, माओवादी पनि सही ढङ्गको बन्नु पर्यो। त्यो भयो भने देश अगाडि बढ्छ, नत्र पार्टीका झोले भइरहने भयो भने देश बन्दैन।
हस्, हुन्छ, तपाईँका वास्तविक कुरा बुझेँ। अब अर्को एपिसोडमा भेटौँला।
धन्यवाद।